Hello guys and welcome back to my next video guys.
बिहानको मर्निङ भ्यू चाहिँ यस्तो छ है।
यहाँ मैले चाहिँ यहाँ नेपाली टाइमै युज गरेर छ कि।
हेर्न सक्नुहुन्छ गाइस, उ त्यहाँ पुरै हेर न। यी गाडी चाहिँ आइसकेको छ हाम्रो है, 6 ब्ल्याकबर्न। बाई सानो, बाई बाई। बिहान मर्निङ वाक जस्तै टक्क लाएर म चाहिँ हिँडिरहेको छु। एक्लै आयो भने चाहिँ बौला हुन्छ, दुईजना भयो भने साथी भएकोले चाहिँ अलि सजिलो हुन्छ युकेमा चाहिँ होइन।
Hello guys and welcome back to my next video guys. आज चाहिँ हाम्रो युकेमा चाहिँ दोस्रो दिन रहेको छ होइन। त्यही हो गाइज, अहिले चाहिँ हाम्रो चाहिँ अहिले बिहानको चाहिँ
7 बजिसकेको छ। हेर्न सक्नुहुन्छ बिहानको मर्निङ भ्यू चाहिँ यस्तो छ है। अहिले चाहिँ अब सर्नाको चाहिँ अब कलेज लागिसकेको छ होइन। आज वेडनेसडे भइहाल्यो। त्यही अब उसलाई चाहिँ म उता स्टेसनमा पुऱ्याउन जान लाग्छौँ। अनि हेर्न सक्नुहुन्छ गाइज, बाहिरको भ्यू चाहिँ यस्तो छ। ओ के हो त्यो, रकेट गयो क्या हो, पुरै हेर न। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ यता चाहिँ पुरै सुनसान छ क्या। फिस्ता गाडी चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। नेपालमा मैले चढेको गाडी है, यहाँ चाहिँ ह्याचब्याकमा रहेछ अनि हामीले चाहिँ सेडानमा चढाएको थियो। यता प्रायः गाडी चाहिँ फोर्डकै धेरै हुने क्या। आज चाहिँ चिसो हावा लागेन है। Let's go. आऊ ल, यहाँ मैले चाहिँ यहाँ नेपाली टाइमै युज गरेर छ क्या। नेपालमा अब कति 12, 12:15 हुन लागिसक्यो, यहाँ भर्खर 7:15, 7:30 हुन लाग्यो। ल यतातिर बाटो चाहिँ यस्तो छ। ल म चाहिँ टाउन सेन्टर चाहिँ यहाँबाट यति बाँकी छ होइन। बार्बर सपहरू चाहिँ यहीँ भइहाल्यो, हिजो अस्तिको भ्लगमा पनि देख्नुभयो होला। अहिले चाहिँ बिहान मर्निङमा चाहिँ बन्द छ होइन। ल मर्सिडिज गाडी गएछ, हेर्न सक्नुहुन्छ गाइस, उ त्यहाँ पुरै हेर न, पुरै एरो भइरहेछ क्या। अझ प्लेन गयो होला क्या, जेट प्लेन गयो क्या हो, पुरै खतरा उडाइरहेको छ क्या। ल तल पनि माथि पनि हो, जेट प्लेनै हो त्यो, फाइटर प्लेन जस्तो लाग्यो। यताको रोडहरू चाहिँ प्रायः सुनसानै हुने क्या, मान्छेहरू त देख्दै नै देख्दैन, बाहिरै निस्किँदैन क्या हो। कर्फ्यू लाए जस्तै, युकेमा कर्फ्यू लाए जस्तै होइन। ल ए तल पनि छ अर्को फेरि एरो, जेट प्लेनको के धमाका समाका भइरहेको जस्तो लाग्यो है। अहिले चाहिँ हामी चाहिँ बस स्टेसनमा जान लाग्छौँ होइन। बस स्टेसन चाहिँ हाम्रो रुमभन्दा अलिकति माथि रहेको छ, फेरि यही बाटो फेरि तिमी जानुपर्ने हुन्छ होइन। त्यही यहाँ फेरि जहाँ पायो त्यही गाडी रोक्न नमिल्ने कि हाम्रो नेपालको जस्तै हुन्छ नि। यता रोक, ए भाइ पख पख भन्दा पनि नमिल्ने होइन। स्टेसन चाहिँ कहाँ हो त्यहीँ चढ्नुपर्ने, त्यहीँ झर्नुपर्ने के। रुल्स एन्ड रेगुलेसन चाहिँ यस्तो छ होइन। एक हिसाबले त राम्रै हो, तर चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो लागु हुनुपर्ने के, अनि नेपालको चाहिँ यहाँ हुनुपर्ने के। यता मान्छे नहिँड्ने ठाउँमा चाहिँ गाडी उहाँ पर रोक्ने होइन, नेपालमा चाहिँ वालछ्याल हुने ठाउँमा चाहिँ गाडी अति मान्छे त्यस्तै। अहिले हेर्न सक्नुहुन्छ बिएमडब्लूको गाडी जस्तो लाग्यो, ब्याकग्राउन्डको अर्को गाडी एक्रिङटनको गाडी क्रस गर्ने भनेको उयो बस स्टेसन यहीँ हो। ए ल फाइनली बस स्टेसन चाहिँ आइसकेको छ। यही हो बस स्टेसन चाहिँ होइन, स्टप बस भनेर लेखिरहेको छ है। अब चाहिँ हामी यहाँ वेटिङ रुममा बसेर एकछिन अब बस आउँछ, त्यही यता त देखाउँदैन रहेछ है। ल के को सुजुकी जिएक्सआर बब्बाल नि। ल यी गाडी चाहिँ आइसकेको छ हाम्रो है, 6 ब्ल्याकबर्न। बाई सानो, बाई बाई। अहिले चाहिँ गाडीमा चाहिँ यहाँ 2 पाउन्ड लिने रहेछ यहाँदेखि ब्ल्याकबर्नसम्म होइन। त्यही हो, हाम्रो चाहिँ गाडी चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ नेपालमा साझा यातायात जस्तै कि टिकट काटेर जानुपर्ने कि। ए सिट फुल भइसकेको रहेछ, ल सिट पाएन मेरो सानोले। Bye bye. त्यही हो गाइस, अहिले चाहिँ म सानोलाई चाहिँ अब होइन बस स्टेसनमा पुऱ्याइसकेँ होइन। ऊ चाहिँ अब कलेज जाँदैछ, उसको चाहिँ आजदेखि कलेज लागेको छ। कलेज चाहिँ बिहान 9 बजीदेखि 4 बजीसम्म भनेको छ।
अनि त्यही हो, अलिक चाँडै निस्किनु पर्ने हुन्छ। हाम्रो नेपाली टाइम भनेर चाहिँ हुँदैन है फेरि यता चाहिँ है गाइज। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ फिस्टा गाडी यस्तो खतरा देख्ने क्या फिस्टा गाडी चाहिँ यहाँको है। अहिले त्यही हो, बिहान मर्निङ वाक जस्तै टक्क लाएर म चाहिँ हिँडिरहेको छु। यस्तै गाइज, हेर्नु सक्नुहुन्छ युकेमा चाहिँ सोचा जस्तो चाहिँ हुँदैन होइन। त्यो हामीले त अब सबै बुझेर नै आएको हो होइन, के कस्तो हो भनेर, त्यही भएर मात्र हामी आएको छौँ। एक्लै आयो भने चाहिँ बौला हुन्छ, दुईजना भयो भने साथी भएकोले चाहिँ अलि सजिलो हुन्छ युकेमा चाहिँ होइन। कोही आउनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर चाहिँ हेर्नु होला, अब यहाँ चाहिँ यस्तो यस्तो हुन्छ भनेर है। अब म सकेसम्म चाहिँ हजुरहरूलाई चाहिँ म पुरा डिटेल दिँदै होइन, भिडियोहरू हजुरको सामु ल्याउने प्रयास गर्छु। त्यही हो गाइज, लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है। युकेमा चाहिँ अब कस्तो कस्तो हुन्छ भनेर म सबै हजुरहरूलाई देखाउन गइरहेको छु होइन। त्यही हो, युकेको लाइफ चाहिँ कस्तो हुन्छ एक्ज्याक्टली भनेर होइन, नेपालको लाइफ राम्रो कि युकेको लाइफ राम्रो भनेर चाहिँ म हजुरलाई देखाउन गइरहेको छु यही भिडियो मार्फत होइन। त्यही हो, अहिलेलाई चाहिँ यति नै गाइज। अब नेक्स्ट भिडियोमा भेटौँला guys. Thank you for watching and